आज भदौ महिनाको पनि 21 गते गइसकेको छ। अब मौरी आउने सिजन सुरु हुन लागिसकेको छ। मौरी आउन थालिसकेको पनि छ। त्यसैले अब आफ्नो घरमा भएको पुरानो डुँडहरूलाई सरसफाइ गरेर राख्ने हो भने मौरी आउने सम्भावना अति बढी नै रहन्छ। अब त्यसको लागि मसँग भएको एउटा पुरानो घार, यसमा पहिले पनि अलिअलि मौरी बसिसकेको छ, तर धेरै बसेको छैन। पहिले बसेको मौरीले यसरी चाकाहरू लगाएको थियो र त्यसले छोडेर गइसकेपछिको अवस्था हो यो।
मौरी मौरी बसेको थियो।
यसलाई चाहिँ सरसफाइ गरेर नयाँ मैन दलेर महहरू पनि दलेर सफा राख्नु र बास्नादार बनाएर राख्ने हो भने यो फेरि पनि मौरी आउने सम्भावना छ।
यसरी यो पुरानो चाकाहरू रहेको छ, यसलाई हामीले हटाउनु पर्ने हुन्छ।
यसरी पुरानो चाकाहरूलाई हटाउन पर्दछ हामीले र यो हटाएको चाकाहरूलाई फेरि आगोमा पगालेर मैनको रूपमा यसै घारमा दलियो भने पनि राम्रो देखिन्छ, राम्रो हुन्छ, बास्नादार हुन्छ। यसले मौरीलाई चाहिँ आकर्षित गराउन र घार खोज्ने मौरीलाई अट्र्याक्सनको काम गर्ने गर्दछ। यो मौरीको घारमा रोग किराहरू कमिलाहरू लागेको हुन्छ। यसलाई चाहिँ हामीले सफा गर्न, राम्रोसँग सफा गर्नु र किराहरू मार्नुको लागि यसरी आगोको सहायताले पनि हामीले घार सफाइ गर्न सक्छौँ। यो एउटा उपयुक्त विधि नै हो। मैले यहाँ आगोको सहायताले सफाइ गरिसकेपछि त्यहाँ रहेको धुलो माटोहरू र किराहरू खरानीहरूलाई चाहिँ यसरी सफाइ गरेर बाहिर निकालिरहेको छु। यो घार अब यस्तो अवस्थामा आइसकेको छ। दुईपट्टिको पाड्का, थुन्ने पाड्कालाई खोलेर सफाइ गरेर आगो लगाएर किराहरू कमिलाहरू सबै नष्ट पारिसकेपछिको अवस्था हो यो। यहाँ भएको मैनहरू पग्लेर चाहिँ यो चिल्लो दलेको जस्तो देखिएको छ। यो चाहिँ पहिले भएको मैनहरू चाहिँ पग्लिएको हो र केही मैनहरू पनि बाहिरबाट दलेको पनि छु मैले। अब यो हाम्रो परम्परागत मौरीको घार, हामी चाहिँ डुँड भन्ने गर्छौँ। यसको चाहिँ यस्तो अवस्थामा आइपुगेको छ। यसमा पहिले बसेको चाकाको धस्काहरू पनि जस्ताको तस्तै राखिएको छ र थप मैनहरू दलेर सफा बनाएर राख्ने प्रयास गरिएको छ। यसरी मौरी आकर्षित गर्नु, घार खोज्न आएको मौरीहरूलाई यहाँभित्रसम्म आइपुग्नको लागि सहज होस् भनेर हामीले थोरै मह र थप मैनहरू पनि प्रयोग गरेर यसरी सफाइ गर्न सकिन्छ। अन्तिममा चाहिँ यो डुँडको अवस्था यस्तो देखियो। अब यसरी यहाँनिर एउटा इन्ट्रान्स, यहाँ छ अर्को इन्ट्रान्स। यसरी मैले आज परम्परागत मुडेघारलाई चाहिँ तयार गरेर राखेको छु। यसमा मौरी आउँछ त? यदि यसमा मौरी आयो भने त्यसको पनि डिटेल भिडियो बनाएर तपाईहरूलाई देखाउने नै छु। धन्यवाद।